उठा, टोल टोलबाट उठा, बस्ती बस्तीबाट उठा, फिटिक्क सिन्को नभाँच्ने नेताहरूलाई ठिक पार्न उठा। कोही लौरो लिएर उठा, कोही दाउरो लिएर उठा, भोट माग्न फेरि आउँदैछन्, देशलाई ठिक पार्न उठा। खाडीको छोरो सम्झेर उठा, बेचिएको चेली सम्झेर उठा, देश कङ्गाल पार्नेहरूलाई ठिक पार्न अझै कम्मर कसेर उठा। त्यसैले घर घरबाट उठा, बस्ती बस्तीबाट उठा, टोल टोलबाट उठा, फिटिक्क सिन्को नभाँच्ने नेताहरूलाई ठिक पार्न उठा। उहाँको यो रचना थियो जनकमान डङ्गोल। उहाँ हाल अहिले मलेसिया हुनुहुन्छ र उहाँको घर हेटौडा मकवानपुर जिल्लामा पर्दछ। र त्यसै गरी अब मैले मेरो सानो एउटा कविता लगभग एक वर्ष अगाडि मैले आफैले रचना गरेको। ऊ हारेर गई या जितेर गई, नतिजा आफैतिर पारेर गई। हिजो निम्ता दिई बस्न दिलमा, आज काँडेतार घेरेर गई। प्रीतिको एउटा फुल थियो बगैँचामा, आकाशबाट पसिना झारेर गई। बाँच्दै थिए घायल नै भए पनि मुस्कानको छुरा घोपेर मारेर गई। ऊ हारेर गई या जितेर गई, नतिजा आफैतिर पारेर गई। धन्यवाद।
धेरै धेरै धन्यवाद हजुरलाई, साह्रै मिठो रचना र साथीको पनि आफ्नो आवाजबाट यहाँ हजुरले गजल कविता प्रस्तुत गर्नुभयो। धेरै धेरै धन्यवाद राम शरणजी, उहाँ हुनुहुन्थ्यो हाल इजरायलबाट। भने आजको कार्यक्रममा साथीहरू, समयले हामीलाई डाँडो काटिसकेको छ। समयले कहिले आफ्नो गति रोक्दैन र समय अनुसार हामीले चल्नुपर्ने भएको कारणले गर्दा आजको समयलाई मध्यनजर राख्दै अब कार्यक्रमलाई फेरि पनि अगाडि बढाउँदैछु। म साथीको यहाँ नाम देखिरहेको छु, ज्योति रिजाल। म ज्योति रिजालजीलाई स्वागत गर्न चाहन्छु नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीको यो शीतल सहारीमा। हेलो ज्योतिजी। हेलो ज्योतिजी। हेलो ज्योतिजी, हजुरले आवाज दिन सक्नु भएन। यदि आवाज दिन सक्नुहुन्न भने हाम्रो इनबक्समा, म्यासेज बक्समा साथीहरू म्यासेज गरिदिनु हुन नभुल्नुहोला है भन्दै आजको यो समयमा म एउटा सानो सङ्गीत राख्न गइरहेको छु र यहाँ हाम्रो एकजना साथीले, मित्रले नाम दिइराख्नु भएको छ, मैले देखिरहेको छु। उहाँको नाम हो हिमाल शर्माजी। उहाँले म तयारीमा छु है भन्दै हुनुहुन्छ। म उहाँलाई स्वागत गर्न गइरहेकी छु। हेलो हिमालजी, नमस्कार।
नमस्कार कोपिलाजी।
हजुर, हजुरलाई स्वागत छ नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीको यो प्राङ्गणमा र अबको समय हजुरको हो रेडियो प्रयासमा। हस् त, धन्यवाद।
धेरै धेरै धन्यवाद कोपिला निरौलाजी र सागर पूर्वेलीजी। साथै अपरेटरमा साथ दिइरहनु भएको छ वन्दना सेनाईजीले र नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीको प्राङ्गणमा पाल्नुहुने सम्पूर्ण मित्रहरूलाई म हिमलाल शर्माको फेरि पनि न्यानो अभिवादन। भर्खरै एकजना मित्रले आफ्नो देशको बारेमा केही भन्नुभयो भने मलाई पनि केही भनौँ भनौँ लागेर पेट पोलिहाल्यो। म पनि साथीहरू माझ दुई चार शब्द नेताहरूको बारेमा भन्न मन पनि लागिहाल्यो। साथीहरू सुनिदिनुहोस् है त। होइन आजभोलि नेपालमा के भएको, होइन आजभोलि नेपालमा के भएको, गर्नुपर्ने काम छोडी के के गर्छन्, के के गर्छन्, गर्नुपर्ने काम छोडी के के गर्छन्, के के गर्छन्। आफ्नो पसिनाको कमाइ भएको माया गर्नु, आफ्नो पसिनाको कमाइ भएको माया गर्नु। मन्त्रीहरूले एकै दिनमा करोडौँको खर्च गर्छन्, मन्त्रीहरूले एकै दिनमा करोडौँको खर्च गर्छन्। गर्नुपर्ने काम कति हो कति नेताहरू, गर्नुपर्ने काम कति हो कति नेताहरू, भ्रष्टाचार मात्र कति गर्छन् कति गर्छन्, भ्रष्टाचार मात्र कति गर्छन् कति गर्छन्। मर्नुपर्ने नेताहरू मर्या होइन गाँठे, मर्नुपर्ने नेताहरू मर्या होइन गाँठे, सोझा जनताका छोराछोरी कति मर्छन् कति मर्छन्, सोझा जनताका छोराछोरी कति मर्छन् कति मर्छन्।
काम कुरो गर्या केही होइन सभासदहरू, काम कुरो गर्या केही होइन सभासदहरू, हावामा हाजिरी गरी भरपाई कति भर्छन् कति भर्छन्, हावामा हाजिरी भरी भरपाई कति भर्छन् कति भर्छन्। एउटा जाबो सियो बनाउन सक्या होइन आफ्नो देशमा, एउटा जाबो सियो बनाउन सक्या होइन आफ्नो देशमा, गफ र फुर्ती भने कति गर्छन् कति गर्छन्, गफ र फुर्ती भने कति गर्छन् कति गर्छन्। यस्तै हो भने यो देशमा अझै 10 वर्षभित्रमा, यस्तै हो भने यो देशमा अझै 10 वर्षभित्रमा बम र बारुदको गोला कति झर्छन् कति झर्छन्, बम र बारुदको गोला कति झर्छन् कति झर्छन्। अझै पनि सोझा निमुखाका सन्ततिहरू बिना कारण कति मर्छन् कति मर्छन्, बिना कारण कति मर्छन् कति मर्छन्। कठै ती बिचरा कोखहरू बिना कारण, कठै ती बिचरा कोखहरू बिना कारण रित्तिँदै जाँदा बिलाउन नाथे त कति गर्छन् कति गर्छन्, बिलाउन नाथे त कति गर्छन् कति गर्छन्। हस्त धन्यवाद। हिमलाल शर्मा, हाल दोहा कतारबाट।
धन्यवाद हिमलालजी, तपाईँको भनाइ पक्कै पनि रेडियो प्रयासबाट नेताको कानमा पुगुन् भन्दै यहाँ धेरै साथीहरूको नाम आइरहेछ, तर म नयाँ साथीलाई नै बोलाउँछु। पुराना साथीहरूले आफ्नो भावनाहरू राखिराख्नु भएको छ भने नयाँ साथीले पालो पाउनु भएको छैन लागेको छ। यहाँ यसै गरेर दिप पुन्जी आउनुभएको छ, होइन पुनदीप भनेर उहाँको नाम स्काइपमा देखाएको छु मैले। हेलो पुनदीपजी, पुनदीपजी लाइनमा हुनुहुन्छ सायद।
हजुर
हजुर पुनदीपजी, तपाईँसँग केही लेख रचना धेरै मिठा मिठा छन् भन्ने सुनेको थिएँ, तपाईँले वाचन गर्न सक्नुहुन्छ, अगाडि बढ्नुहोस् न, रेडियो प्रयासमा तपाईँको आवाज गुन्जाउनुहोस्।
एकदमै धन्यवाद सागर पूर्वेलीज्यू अनि त्यसै गरी सञ्चालक अर्का मित्र कोपिला निरौलाजीलाई पनि धेरै धेरै धन्यवाद। यति बेला तपाईँ सुन्दै हुनुहुन्छ नमस्ते नेपालको अन्तर्राष्ट्रिय साझा चौतारी रेडियो प्रयास, अनि म हुँ दीपक पुनदीप अँधेरी, हाल दोहा कतारबाट, मेरो स्थायी ठेगाना रूपन्देही। कृपया मित्रहरू, तपाईँहरू सम्पूर्णलाई आउँदै गरेको 2070 सालको विजया दशमी तथा शुभ दीपावलीको हार्दिक मङ्गलमय शुभकामना। यहाँहरू सम्पूर्णको विजया दशमी तथा शुभ दीपावली मङ्गलमयमा बितोस् भन्दै शुभकामना दिँदै आजको रेडियो प्रयास नमस्ते नेपालको संयुक्त प्रस्तुतिको अन्तर्राष्ट्रिय साझा चौतारीमा बिहारी बसाई परदेशीका कलम सुन्दै हुनुहुन्छ। अनि तपाईँहरू समक्ष यो रातिको अवधिमा रात्रिकालीन अभिवादन भन्दै आइपुग्यो दीपक पुनदीप अँधेरी। अब म तपाईँहरू समक्ष एउटा सवाल जवाफको गजल प्रस्तुत गर्न गइरहेको छु। कृपया सम्पूर्ण मित्रहरूले आफ्नो माइक्रोफोन म्युट गरेर सुनिदिनु हुनेछ भन्ने आशामा मेरो दसैँ विशेष सवाल जवाफको गजल तपाईँहरूसँग पस्किनेछु। कृपया मित्रहरू इनबक्समा तपाईँहरूले आफ्नो प्रतिक्रिया सेन्ड गर्न सक्नुहुनेछ। सवाल सानो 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 र कालुमा हुनेछ यो सवाल जवाफको गजल, दसैँ विशेष गजल। सानो सानो यसरी भन्छ, सानो उतै झुल्नुभयो दसैँ तिहार आयो मेरो मैना राजा, उतै झुल्नुभयो दसैँ तिहार आयो मेरो मैना राजा, साँच्चै भुल्नुभयो दसैँ तिहार आयो मेरो मैना राजा। उता कालु, तपाईँहरू समक्ष म सानो र कालुको क्रमिक रूपले प्रस्तुत गर्दै जान्छु, कृपया सुन्दै जानुहोला। कालु, मनै खिन्न भएको छ दसैँ तिहारमा मेरी मैना रानी, मनै खिन्न भएको छ दसैँ तिहारमा मेरी मैना रानी, मुटु दुखिरहेछ दसैँ तिहारमा मेरी मैना रानी। सानो, प्रवासमा बास हुँदा हजुरको रुन्छन् मेरा पर्व, प्रवासमा बास हुँदा हजुरको रुन्छन् मेरा पर्व, पीडा भुल्नुभयो दसैँ तिहार आयो मेरो मैना राजा, साँच्चै भुल्नुभयो दसैँ तिहार आयो मेरो मैना राजा। कालु, सोचे जस्तो हुन्न प्रवासीको जुनी बुझ रूपमती, सोचे जस्तो हुन्न प्रवासीको जुनी बुझ रूपमती, आँसु सुक्दै गएछ दसैँ तिहारमा मेरी मैना रानी, मुटु दुखिरहेछ दसैँ तिहारमा मेरी मैना रानी। सानो, ओठभरि हाँसो फुलाउन कालु आउँछ भन्नुहुन्थ्यो, ओठभरि हाँसो फुलाउन कालु आउँछ भन्नुहुन्थ्यो, कता फुल्नुभयो दसैँ तिहार आयो मेरो मैना राजा, साँच्चै फुल्नुभयो दसैँ तिहार आयो मेरो मैना राजा। कालु, मुटु चलेसम्म मेरी सानोप्रति मेरो माया उस्तै, मुटु चलेसम्म मेरी सानोप्रति मेरो माया उस्तै, लाखौँ सयमा छ दसैँ तिहारमा मेरी मैना रानी, मुटु दुखिरहेछ दसैँ तिहारमा मेरी मैना रानी। सानो मलाई जस्तै पीडा हजुरको पनि होला खाडीतिर, मलाई जस्तै पीडा हजुरको पनि होला खाडीतिर, एक्लै डुल्नु भयो दसैँ तिहार आयो मेरो मैना राजा, साँच्चै भुल्नु भयो दसैँ तिहार आयो मेरो मैना राजा। कालो फेरु लाम जब हाम्रा सारा दिन दसैँको नि दसैँ, फेरु लाम जब हाम्रा सारा दिन दसैँको नि दसैँ हुन्छ भन्ने लाग्छ दसैँ तिहारमा मेरी मैना रानी, मुटु दुखिरहेछ दसैँ तिहारमा मेरी मैना रानी, मनै खिन्न भाछ दसैँ तिहारमा मेरी मैना रानी। सानो उतै झुल्नु भयो दसैँ तिहार आयो मेरो मैना राजा, साँच्चै भुल्नु भयो दसैँ तिहार आयो मेरो मैना राजा। कालो मनै खिन्न भाछ दसैँ तिहारमा मेरी मैना रानी, मुटु दुखिरहेछ दसैँ तिहारमा मेरी मैना रानी। धेरै धेरै धन्यवाद। यति बेलासम्म तपाईँहरूले आफ्नो माइक्रोफोन म्युट गरेर सुनिदिनु भयो, यहाँहरूप्रति धेरै धेरै आभार व्यक्त गर्दै अन्त्यमा हाम्रो आवाज तपाईँहरू समक्ष पुर्याउनु हुने आत्मीय दिजु वन्दना सेडाईजीलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरू माझबाट ओझेल पर्न चाहे। अन्त्यमा सके साहित्य सिर्जना गरौँ, नसके साहित्यलाई माया गरौँ भन्दै तपाईँहरू माझबाट ओझेल पर्न चाहे म दीपक पन्धेरी। सुन्दै गर्नुहोस् नमस्ते नेपाल रेडियो प्रयास। हवस् त, धन्यवाद।
धन्यवाद दिपजी, धेरै नै राम्रो गजल प्रसारण गरेर गइसक्नु भएको छ। मित्रहरू, तपाईँ अहिले सुन्नुहुँदैछ www.radioprayas.com कार्यक्रम परदेशीका कलमहरू मात्र अनलाइन रेडियो रेडियो प्रयासबाट। र यसै क्रममा मलाई पनि एउटा दिपजीले भने जस्तै एउटा लेख वाचन गर्न मन लाग्यो। पिएर पनि नमेटिने प्यास रहेछ जिन्दगी, पिएर पनि नमेटिने प्यास रहेछ जिन्दगी, कहिले पुरा नहुने अभ्यास रहेछ जिन्दगी। केवल दुई दिन बाँचुन्जेलसम्म यहाँ, केवल दुई दिन बाँचुन्जेलसम्म यहाँ, खुसी भन्दा अझ बढी उदास रहेछ जिन्दगी, पिएर पनि नमेटिने प्यास रहेछ जिन्दगी। हरेक पाइला पाइलामा सङ्घर्ष गर्दै जिउनु पर्ने, हरेक पाइला पाइलामा सङ्घर्ष गर्दै जिउनु पर्ने, सबैभन्दा पनि मिठो भने आभास रहेछ जिन्दगी, पिएर पनि नमेटिने प्यास रहेछ जिन्दगी भन्दै यहाँ साथी धेरै नै आइसक्नुभएको छ र एउटा गीतको लागि साथी आउनुभएको छ निरु दङ्गलजी। पक्कै पनि निरुजी तयारी अवस्थामा हुनुहुन्छ। निरुजी नमस्कार।
नमस्कार सागरजी।
हजुर नमस्कार, तपाईँले गीत लिएर आइसक्नु भएको छ, एकदम छोटो मिठो एकदम मार्मिक गीत लिएर आउनुभएको छ भन्ने हामीलाई सम्पूर्ण लागेको छ र तपाईँले आफ्नो गीत चाहिँ रेडियो प्रयासमा गुनगुनाउन सक्नुहुन्छ, अगाडि बढ्नुहोस्।
हस् त, धन्यवाद हजुर लगायत सञ्चालिका कोपिलाजी र सम्पूर्ण नमस्ते नेपाल अन्तर्राष्ट्रिय सागर चौतारीमा अनलाइनमा उपस्थित हुनुहुने सम्पूर्ण साथीहरूमा नमस्कार भन्दै म सानो एउटा गीत गुनगुनाउन गइरहेको छु। धन्यवाद। कहिले छायासँग खसे, कहिले आँधी बीच पसे, जिन्दगीमा धेरैचोटि आफैसँग टाढा बसे, कहिले छायासँग खसे, जिन्दगीले घेरिरह्यो, कतै जान पाइएन, मातिएर थियो फुल छुन पनि पाइएन, जति रिस उठे पनि आफैलाई मात्र दोषे, जिन्दगीमा धेरैचोटि आफैसँग टाढा बसे, चाहेका कति कुरा चाहन पनि चाहेन, झुकिरहनु आफ्नै रुन पनि पाएन, कस्तो जुनी पाइएछ आफ्नै हेरैमा फसे जिन्दगीमा धेरैचोटि आफैसँग टाढा बसे, कहिले छायासँग खसे, कहिले आँधीले पसे जिन्दगीमा धेरैचोटि आफैसँग टाढा बसे, कहिले छायासँग खसे। हस् त, धन्यवाद।
धन्यवाद धेरै धेरै। साह्रै मिठो गीत गाएर निरु दङ्गालजी हामीबाट ओझेल पर्नु भएको छ। आजको यो समयमा, आजको यो घडीमा हाम्रो कार्यक्रम निरन्तरता चलि नै रहेको छ र यहाँ मैले अघि एकजना मित्रलाई आवाज दिएकी थिएँ, उहाँ डिस्कनेक्ट हुनुभएको थियो र अहिले लाइन उहाँलाई मैले यहाँ देखिरहेको छु र उहाँलाई म स्वागत गर्दैछु। फेरि पनि हेरौँ आवाज दिन सक्नुहुन्छ कि उहाँले। हेलो राजु मगरजी,
हेलो नमस्ते हजुर।
हेलो राजु मगरजी। हजुर हजुर, अघि पनि हजुरलाई मैले आवाज दिएकी थिएँ तर हजुर डिस्कनेक्ट हुनुभएको थियो र अहिले लाइनमा देखेँ।
हेलो नमस्ते हजुर। हजुर।
हजुरलाई म स्वागत गर्दैछु यो समयमा। हजुरको आवाज अब रेडियो प्रयासमा है त। हजुर धन्यवाद,
हस् त, धन्यवाद। फेरि पनि यहाँ मलाई पालो दिनुभएकोमा यहाँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। सर्वप्रथम त विजयादशमीको पावन अवसरमा नमस्ते नेपालको यो प्रोग्राम सुनिरहनुभएका तमाम आदरणीय श्रोताहरूमा विजयादशमीको धेरै धेरै शुभकामना। प्रिय गीता र प्रिय सारिकालाई पनि धेरै धेरै विजयादशमीको शुभकामना। म एउटा आज छोटो कविता सुनाउँदैछु, कृपया दिएर सुनिदिनको लागि हार्दिक अनुरोध गर्दछु। सुक्खा रोटी खाए पनि दसैँ मान्दै गरे आमा, परिवारको दुई छाक टार्न सात समुद्र तरे आमा, परिवारको दुई छाक टार्न सात समुद्र तरे आमा, पराईको रुखो वचन दुःख सामना गरे आमा, तिमी छौ नि सबको साथ म त एक्लै परे आमा, तिमी छौ नि सबको साथ म त एक्लै परे आमा, टीका जमरानलाई नि आशिष तिम्रो पाउन आमा, मुगलानबाटै भए पनि एकल फोन गरे आमा, मुगलानबाट भए पनि एकल फोन गरे आमा, रुचे स्वरमा आशिष दियो लाग्यो जिउँदै मरे आमा, ऐना हेरी आफ्नो निधार आफै रङ्ग भरे आमा, ऐना हेरी आफ्नो निधार आफै रङ्ग भरे आमा। हस् त, धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद हजुरलाई। साह्रै मिठो रचना प्रस्तुत गरेर हामीबाट ओझेल भइसक्नु भएको छ र अब म अर्को मित्रलाई लिन गइरहेकी छु। मैले अघि पनि आवाज दिएकी थिएँ उहाँलाई, उहाँले आवाज दिन सक्नु भएको थिएन, सायद अहिले सक्नुहुन्छ कि। म उहाँलाई स्वागत गर्न गइरहेकी छु। उहाँ हुनुहुन्छ ज्योति रिजालजी। हेलो ज्योतिजी, हेलो ज्योतिजी। ओके, उहाँले अहिले पनि आवाज दिन सक्नु भएन र मैले अर्को मित्रलाई लिन गइरहेकी छु। साथीहरू, उहाँ हुनुहुन्छ सरू खनालजी। हेलो सरुजी,
हजुर हजुर कोपिलाजी, फेरि पनि मलाई टाइम दिनुभयो।
नमस्कार। नमस्कार हजुरलाई नमस्कार र फेरि पनि स्वागत गर्दै अहिलेको समय हजुरलाई दिन चाहन्छु।
हजुर, धेरै धेरै धन्यवाद।
हवस् त धन्यवाद। हजुरको आवाज रेडियो प्रयासमा, रेडियो प्रयास सुन्दै गर्नुहोला। धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद कोपिलाजी, हजुरलाई साथै सागरजीलाई पनि र सम्पूर्ण साथीहरूलाई। फेरि पनि मलाई टाइम दिनुभएको छ र मसँग सानो एउटा कविता छ, म त्यही भन्न गइरहेको छु है त साथीहरू। देउरालीलाई साँची राखी, देउरालीलाई साँची राखी माया प्रीति लाएका थियौँ, देउरालीलाई साँची राखी माया प्रीति लाएका थियौँ, जन्म जन्म नछुटिने बाचा कसम खाएका थियौँ, जन्म जन्म नछुटिने बाचा कसम खाएका थियौँ। कहिले आयो पापी हुरी, कहिले आयो पापी हुरी उडाइ लग्यो हाम्रो माया, कहिले आयो पापी हुरी उडाइ लग्यो हाम्रो माया, अन्धकारमा खोजी बसे तिम्रै माया तिम्रै छाया, अन्धकारमा खोजी बसे तिम्रै माया तिम्रै छाया। बाटोभरि आँखा बिछ्छै, बाटोभरि आँखा बिछ्छै अझै आशा गरेकी छु, बाटोभरि आँखा बिछ्छै अझै आशा गरेकी छु, एक निमासले देउरालीको बाटो सजाई हेरेकै छु, एक निमासले देउरालीको बाटो सजाई हेरेकै छु। कहिले झल्को त्यो मुहारको, कहिले देउरालीको, कहिले झल्को त्यो मुहारको, कहिले देउरालीको, काँडेतिर बने कसम घाउ भएन कहिल्यै निको, काँडेतिर बने कसम घाउ भएन कहिल्यै निको। अझै पनि तिम्रो लागि चोखो माया साँचेकै छु, अझै पनि तिम्रो लागि चोखो माया साँचेकै छु, मृत्युसँग ढाँटी ढाँटी तिम्रो लागि बाँचेकै छु, मृत्युसँग ढाँटी ढाँटी तिम्रो लागि बाँचेकै छु। धन्यवाद, धन्यवाद कोपिलाजी र सागरजी र सम्पूर्ण साथीहरूमा धन्यवाद, नमस्कार भन्दै बिदा हुन्छु। हस्त धन्यवाद।
धन्यवाद सरोजी, एकदमै राम्रो भावना लिएर आउनुभएको फेरि पनि। र समयले अन्त्य अन्त्य हामी एकदम अन्तिम अवस्थामा आइसकेका छौँ र यसै क्रममा साथीहरूको नाम धेरै आइरहेछ र आज पालो नआउने साथीहरू आगामी हप्तामा पक्कै पनि पालो दिने नै छु। र यसै क्रममा अर्को साथीलाई क्रमबद्धै बोलाउँ, टाइम एकदम अन्तिम अवस्थामा पुगिसकेका छन्, त्यसै क्रममा बोलाइहाल्छु म इन्दिराजी, इन्दिरा केसीजी हुनुहुन्छ उहाँ। इन्दिराजी नमस्ते,
हजुर सागरजी नमस्कार।
तपाईँलाई स्वागत छ। फेरि पनि यहाँ तपाईँले केही लेख लिएर आइसक्नु भएको छ, तपाईँले वाचन गर्नुहोस् एकदम छोटो मिठो, समयलाई मध्यनजर।
हजुर हजुर, धन्यवाद धन्यवाद यहाँलाई कोपिलाजी र सागरजीलाई धेरै धेरै धन्यवाद फेरि पनि टाइम उपलब्ध गराइदिनु भएकोमा र आदरणीय मित्रहरू सबैलाई मेरो फेरि पनि नमस्कार। मैले छोटो आफैले बनाएको एउटा गीत छ यो दसैँको बारेमा, म छोटो तरिकाले गाउँछु। हे आमा रुन्छु म सधैँ टाढा हुँदा आउँछ याद सधैँ, दसैँ तिहार नजिक आयो गाउँघर रमाइलो, दसैँ तिहार नजिक आयो गाउँघर रमाइलो, गाउँघरको याद आउँदा भकानो फुटायो। हे आमा रुन्छु म सधैँ टाढा हुँदा आउँछ याद सधैँ। छुट्टी मैले पाइन आमा यस दसैँमा, छुट्टी मैले पाइन आमा यस दसैँमा, आउने छु म अवश्यमा अर्को दसैँमा। हे आमा रुन्छु म सधैँ टाढा हुँदा आउँछ याद सधैँ। आउँछु मात्र भने मैले फोनमा जहिले नि, आउँछु मात्र भने मैले फोनमा जहिले नि, सँगै दसैँ मान्न पाइन मैले कहिले नि। हे आमा रुन्छु म सधैँ टाढा हुँदा आउँछ याद सधैँ। मन थिएन आमा मलाई खान परदेशीको जागिर, मन थिएन आमा मलाई खान परदेशीको जागिर, दिनभरिको दुःख पीडा कति दिन बाँच्नु होला आखिर। हे आमा रुन्छु म सधैँ टाढा हुँदा आउँछ याद सधैँ। मनमा शान्ति छैन मलाई कति दिन चल्ने, मनमा शान्ति छैन मलाई कति दिन चल्ने, मनभित्रको इच्छा जलाई कति दिन बाँच्ने।
हे आमा रुन्छु म सधैँ टाढा हुँदा आउँछ याद सधैँ। झझल्को आउँछ आमा रातो टिका जमराको, झझल्को आउँछ आमा रातो टिका जमराको, कसले बुझ्छ यो छोरी परदेशीको मन रुएको। हे आमा रुन्छु म सधैँ टाढा हुँदा आउँछ याद सधैँ। आए म त तिमीलाई छोडी सात समुद्र पारी, आए म त तिमीलाई छोडी सात समुद्र पारी, रातो दिन तडपेको छु तिम्रै पिरमा परी। हे आमा रुन्छु म सधैँ टाढा हुँदा आउँछ आउँछ याद सधैँ। फर्कने छु चाँडै नै म मेरो घरैमा, फर्कने छु चाँडै नै म मेरो घरैमा, आफै हिम्मत बाँधी कर्म गर्छु पर्दिन भरैमा। हे आमा रुन्छु म सधैँ टाढा हुँदा आउँछ याद सधैँ। हवस् त, धन्यवाद मलाई फेरि पनि टाइम दिनुभएकोमा यहाँहरू सञ्चालक द्वय र नमस्ते नेपाल पुरै युनिटलाई धेरै धेरै धन्यवाद दिँदै म इन्दिरा केसी ओझेल हुन चाहन्छु। शुभरात्रि, बाई।
धेरै धेरै धन्यवाद इन्दिरा केसीजी, उहाँले धेरै मिठो प्रस्तुति प्रस्तुत गरेर हामीबाट बिदा भइसक्नु भएको छ। साथीहरू, आजको समय हामीले 1.5 घन्टाको समयलाई पार गरेर अहिले हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ। अबको समय हामीले हाम्रो कार्यक्रमलाई अन्त्य गर्नै पर्ने हुन्छ र अब हामी हाम्रो कार्यक्रमलाई समाप्त गर्नतिर लागिरहेका छौँ। आजको यो घडीमा, यो समयमा नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीको छहारीमा बसेर तिता मिठा गजल, कविता, लेख, आफ्ना मनका वेदनाहरू हामी सबैले पोख्यौँ, सुन्यौँ, रमायौँ, खुसी भयौँ र समयलाई पनि बुत्यायौँ। आज आएर 1.5 घन्टाको समय हामीबाट टाढा भइसकेको छ साथीहरू। त्यसैले आजको समयबाट अब हामीहरू द्वय सञ्चालक र सञ्चालिका सागर पूर्वेली र म कोपिला निरौला तपाईँहरूबाट बिदा माग्नु नै पर्ने समय भइसकेको छ, होइन त सागरजी?
पक्कै पनि कोपिलाजी, हाम्रो समयले डाँडा काटिसकेको छ। त्यसै क्रममा मित्रहरू, तपाईँहरूको धेरैको नामहरू हामीले छुट्यायौँ बोलाउन लागि, त्यसको लागि म क्षमा माग्न चाहन्छु तपाईँहरूप्रति। र आज नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीको कार्यक्रम साहित्य विधा अन्तर्गत परदेशीका कलमहरू रहेको थियो र तपाईँहरूले आफ्नो लेख रचनाहरू प्रस्तुत गरेर गइसक्नु भएको छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र अनुगमनमा रहनुहुने सम्पूर्ण मित्रहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र टेक्निसियनमा रहनुहुने मित्र वन्दना राईजी लगायत मलाई कार्यक्रम सञ्चालनमा सहयोग गर्नुहुने मित्र कोपिला निरौलाजीलाई पनि र रेडियो प्रयास सुन्नुहुने सम्पूर्ण मित्रहरूलाई बिदा हुन चाहन्छु। अहिलेको लागि सागर पूर्वेली खोटाङ दिक्तेल अहिले मलेसियाबाट भन्दै सबैबाट बिदा हुन्छु। हस्त नमस्ते।
हस्त धन्यवाद सागरजी, हजुरहरू माझबाट बिदा भइसक्नु भएको छ। यसै घडीमा अब म पनि हजुरहरूसँग बिदा माग्न गइरहेकी छु। साथीहरू, सम्पूर्ण आगमनमा रहनुभएका साथीहरू लगायत नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारी टिम र हाम्रो प्राविधिक क्षेत्रमा हामीलाई सहयोग गरी हाम्रो आवाजलाई संसारभर गुन्जाउन सफल हुनुभएकी वन्दना सेडाईजी लगायत सम्पूर्ण युनिटलाई म आजको यो समयबाट हाम्रो नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीको यो शीतल छहारीबाट म पनि बिदा हुन चाहन्छु भन्दै आउँदै गरेको विजय दशमी र दीपावलीको सबै साथीहरूलाई शुभकामना छोड्दै यो समय यहाँबाट म बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद। जय नेपाल।